हरिः ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलोलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरे सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता समं पातु सरस्वती भगवती निशेषजाड्यापहा। ध्येयं सदा परिभवगन्नमभीष्टदोहं तीर्थस्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल्लववाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमो दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। परापर अखिलेश्वर अखण्ड कोटि ब्रह्मण नायक गणनायक मात्रै नभएर रिद्धि सिद्धि कर्ता श्री गणेश भगवानको दिव्य कथा गाथा लीला चरित्र सङ्ग्रहित यो विशेष श्री गणेश पुराण कथा प्रवचनको आज उद्घाटन सत्रको रात्रिकालीन सत्रमा समुपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद सम्मान अर्पण गर्न चाहन्छु। अनेक जन्मको पुण्य कर्मको फल जब सङ्ग्रहित हुँदै जान्छ, जब सङ्कलन हुँदै हुँदै जान्छ, अनि बल्ल यस्तो दिव्य अवसर जुर्ने गर्दछ। भगवानका कथा सुनाउने र सुन्ने सुअवसर प्राप्ति हुन्छ। यस्तो सुअवसर प्राप्त गर्नुभएको छ हजुरले, र म पनि भगवानको कृपाको पात्र बन्न पुगेको छु। 1200 वर्षभन्दा पुरानो इतिहास बोकेको यो दिव्य आध्यात्म नगरी, त्याग नगरी, तपस्याको नगरी, तपस्याको क्षेत्र, दिव्य क्षेत्र, यो सिद्ध क्षेत्र, सिद्ध रत्ननाथ गोरक्ष पात्र देवता धाम।
आज यो अवसर मैले आफूले चाहेर पनि भएको होइन, भगवानले जुराउनु भएको हो। जसै गरेर हामीले नचाहे पनि बिहानी सत्रमा सूर्य उदाउँछ नि, आफैबाट उदाउँछ होला, कहिले बादलले छेक्ला ढिलो उदाउला, कहिले बिहान पानी पर्ला सूर्य नदेखिएला, तर हामीले बाहिरको प्रकाश देखेका हुन्छौँ, त्यो सूर्यको उदय भइसके पछाडि आएको प्रकाश हो भन्ने बुझ्नुपर्दछ। जसै गरेर यहाँ यो सिद्ध देवता गोरक्ष पात्र देवता दिव्य धाम, यसले वरिपरिका हजुरहरू भक्तजनलाई ल हेर्नुहोस् त, आज सुरुको दिनै भरिन थाल्नुभयो, भोलि पर्सिबाट भन्दै त हुनुहुन्थ्यो अटिँदैन भनेर। हामीले कथा सुन्नको लागि सीमित भक्तजन पनि हाम्रो लागि परिपूर्ण हुन्छ भन्यौँ र अन्य अन्य अरू सुविधा थप्दै गयौँ र ठुलो पण्डाल लगायौँ भने चिसोको समय छ, गाह्रो होला बुढाबुढी बाबा आमालाई, कोठामै कथा सुनाऊ है भनेर चाहना राख्यौँ। यद्यपि यो ठाउँ साँघुरो हुन सक्छ, तर बाबा आमाहरूको लागि विशेष कथा भनेर हामीले जानकारी गराउनेछौँ। समादरणीय श्रद्धालु भक्तजन, श्री गणेश पुराण ज्ञान सामाजिक सद्भावको पहिचान, अनेकतामा एकता, आपनत्व भाव, कसैसँग वैरभाव नहोस्, बिग्रिएका सम्बन्ध सुध्रिँदै जाउन्, नबनेका कामहरू सिद्धिपूर्ण हुन्। त्यस्तो दिव्य गणेश भगवानको यो दिव्य कथा र गाथा आज हामी श्रवण गर्दैछौँ। बेलुकीको समय भन्नुपर्दा यो यस क्षेत्रको, यो धामको र योगी नरहरिनाथको जीवनी, कर्म र उहाँले देखाउनुभएका मार्गहरूको बारेमा सत्सङ्ग प्रवचन गर्ने समय हो। यद्यपि आज सुरुको दिन भएको हुनाले पनि त्यसको लागि पनि तपाईँ हामी आफै पनि जति बाहिर जानेका छौँ त्यति भित्री रूपमा अनभिज्ञ छौँ। कुनै कुरा बोल्नुभन्दा अगाडि केही रिसर्च गर्नुपर्ने हुन्छ। दुई तिनवटा पुस्तक पढेर, किञ्चित रूपमा पनि एउटै पुस्तक पढेर त्यसको ज्ञानलाई प्रवाह गर्दै गर्दै गइयो भने अर्को पुस्तकमा त्यसको किञ्चित रूपमा अर्को भाव हुन सक्छ। तीनवटा त्यही किसिमका पुस्तक पढेर एउटै भावलाई, त्रिभावलाई बटुलेर एउटा निचोड आफूले दिन सक्नुपर्दछ। बल्ल त्यो ज्ञानको गङ्गा बन्ने गर्दछ। हामी गणेश पुराणको महात्म्यमा छौँ। आउनुहोस्, महात्म्य प्रारम्भ गरौँ सुन्दर भजनबाट। हे हरि गोविन्द बोलो, हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
ओ गोविन्द बोलो, हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो, हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा
हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
सबैले सँगै भनौँ। गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
सबैले भनौँ। ओ राधा रमण हरि गोविन्द बोलो।
राधा रमण हरि गोविन्द बोलो।
ओ राधा रमण हरि गोविन्द बोलो।
राधा रमण हरि गोविन्द बोलो।
ओ राधा रमण हरि गोविन्द बोलो।
राधा रमण हरि गोविन्द बोलो।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोपाल जय जय।
ओ राधा रमण हरि गोपाल जय जय।
राधा रमण हरि गोपाल जय जय।
ओ राधा रमण हरि गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय।
गोविन्द भगवानको, गोपाल भगवानको, आनन्दकन्द भगवानको।
जय जय हो, जय हो, जय हो।
नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूको वरमा सुत पौराणिकजी टुप्लुक्क आउनुभएको। यसै गरेर तपाईँ बस्नुभयो, पछाडिबाट कोही मान्छे आइसकेको देखिसके पछाडि, पछाडिबाट आएको पछाडि त आँखा छैन, तर तृतीय चक्षु भन्छ, जुन आँखा बाहिर नदेख्ने हुन्छ तेस्रो आँखाले पछाडि कोही आयो भन्ने पनि देख्छ। त्यो के हुन्छ भन्दा आध्यात्म भाव हुन्छ है। बिचैमा पर्दा छ भने पनि चुम्बकले चुम्बक अर्को चुम्बकलाई आकर्षण गर्छ नि, जति सक्छ त्यतिसम्म। हो, हामीले एउटा कापीको पाना राखियो र यताउताबाट चुम्बक चप्टाइयो भने पानाले यतापट्टि चुम्बक छैन भने नदेखे पनि तान्छ। हो, सानो चुम्बकले त्यसरी तान्छ भने धेरै ठुला चुम्बक, अति ठुला चुम्बकहरूले चुम्बकले नै ट्रेनलाई समातेका हुन्छन्। एउटा भित्ता र अर्को भित्ता पनि चुम्बकले समाउन सक्छ। अर्थात् अझै बुझौँ, यो चराचर जगत नै चुम्बकीय गुरुत्व आकर्षण बल भन्छ नि, चुम्बकीय आकर्षण पनि छ क्या यसमा, एनएस सिस्टम भन्छ। त्यस्तै शौनकादि 88,000 ऋषिहरू बसिरहनु भएको, त्यत्तिकै खण्डमा जब कुनमा आउनुभएको थियो, सुत पौराणिकजी आउनुभयो, टुप्लुक्क परबाट आउनुभएको। जोगी योगी ध्यानी सन्यासी तपस्वी साधकहरू कस्तो हुन्छन् त भन्दा साधारण वेशभूषा लगाएका है आउनुभयो। पछाडिबाट आउँदै जानुभयो। अहो, एउटा ऋषिले देख्नुभएछ, गुरु आउनुभयो भनेर उठेर शिर निहुर्याउनु भयो। अह, यो किन उठ्यो भनेर हेर्ने बेलामा पछाडि ऋषि सबै उठेर बिचमा बाटो बनाउनु भयो। ल गुरु अगाडि पधारी बक्स्योस्, सबैले हात देखाउँदै यता यता भनेर हात देखाए। ल अब गुरु त आउनुभयो, भगवान् कहाँ बसाउने होला? त्यो नैमिषारण्य नाम गरेको क्षेत्रमा, त्यो बालुवाको क्षेत्रमा बसिरहेका छन् सबै ऋषिहरू लटरम्मै बरा। यद्यपि बालुवामा बस्न मिल्दैन, भुइँमा ब्राह्मणलाई नबसाउनु भनिन्छ, रुखका पातहरूमा है, रुखका पातहरूमा बस्नु अरे। ब्रह्मणस्य गुदम शङ्खम शालिग्रामश्च पुस्तकम सर्वे सह नसयेत कामिन्यस्तन मण्डलम भनेको छ नि त। ब्राह्मणलाई कहिले पनि भुइँमा नबसाउनु, गुदम शङ्खम, शङ्खलाई कहिले पनि भुइँमा नराख्नु, शालिग्रामश्च पुस्तकम, शालिग्रामलाई पनि कहिले पनि भुइँमा नराख्नु, पुस्तकलाई पनि कहिले भुइँमा नराख्नु। केही छैन भने एउटा कपडा बिछ्याएर राख्नुहोस्, टपरीमा राख्नुहोस्। सर्वे सह नसहित कामिनस्तन मण्डलम, सबै सहन गर्न सक्ने पृथ्वीले यति कुरा सहन गर्न सक्दिनँ है, त्योभन्दा अर्को कामिनी भनेको नारीको स्तन स्पर्श हुनु हुँदैन। त्यसकारणले नारीलाई यसरी निहुरेर दण्डवत प्रणाम भन्छन् नि, हो नारीले गर्ने अधिकार छैन, नारीले गर्नु पर्दैन, घुँडा टेकेर यसो गरेर हो। पहिले पहिले जेठाजुलाई ढोकिदिन्थे नि त, अहिले त बिर्सियो होला नि। के भन्छन्, सलाम गर्छन् कि नमस्कार गर्छन् कि हेलो हाई भन्छन्? हामीले समय जेठाजुलाई ढोकिन्छ, बुहारीले ढोकिदिने नि, किन ढोक्थ्यो त नि, ढोकेर के पाइन्छ भन्छन् ए अहिले त है, ढोकेर के पाइन्छ भन्छन्। हो, त्यो सासु ससुरालाई ढोकिदिने बेलामा गरिन्थ्यो जो घुँडा टेकेर, यो कुइनाले टेकेर तलबाट ढोकिदिने हुन्थ्यो। त्यसकारणले स्तनलाई भुइँमा नछुवाएर ढोकिदिनु नारीले गर्नुपर्ने सबैभन्दा पुरानो ठुलो दण्डवत प्रणाम नारीको लागि त्यही हो। त्यसरी बसिरहनुभएका ऋषिहरू, अब गुरु आउनुभयो, भगवान् कहाँ बसाउने होला बर्बाद। एक त योगी सन्यासी ध्यानी तपस्वी साधकहरू कहिले पनि धनी हुन सक्दैनन्। फेरि टनाटन भए त ल्याउँथ्यो होला सोफा, टनाटन ओहो बस्नुहोस् भन्थे। अहिलेका बाहुनी गमक्क परारे यस्तामा ए जाडो हुन्छ कि भनेर भक्तजनलाई पनि तातामा राखेर कथा सुनाउन थाले, होइन त? हो, त्यस कारणले छैन भएर केही पनि केमा बसाउने त भन्दा अब विकल्प त ल्याउनु पर्यो। गुरुलाई अपमान गर्नु भएन। गुरु अपमान भनेको त आत्मा अपमान हो, परिकल्पना पनि गर्नुहुन्न। तपाईँको गुरुलाई कसैले नकारात्मक भन्यो भने त्यो सुन्नु पनि के हो त भन्दा गौहत्या समान भनेको छ है। तपाईँले मानेको मान्यवर, तपाईँले पुजेको कोही गुरु हुनुहुन्छ भने हरिहर निन्दा सुनही जगाना वही पाप गौहत्या समाना भनेको छ। हरि र हरको निन्दा, त्यसै गरेर भगवान र ऋषि र गुरु, त्यसै गरेर घरका पतिको निन्दा, पत्नीको निन्दा अर्काले गर्छ भने त्यो सुनिरहनु पनि गौहत्या गरेको बराबर पाप लाग्छ। मैले भने होइन, नीतिले भने हो। त्यस कारणले सुन्नु होइन। अरूको बारेमा नराम्रो त कुरा बोल्नु त परै जाओ, सुन्नु पनि के हुन्छ? गौहत्या समान हुन्छ। ऋषिको, गुरुको, ध्यानी तपस्वी साधकहरूको नराम्रो कुरा सुन्नु पनि हुँदैन, आफूले ध्यान गरेका गुरुको। अब गुरुलाई कहाँ राख्ने होला त? यसरी गुरु आउनुभयो भनेर टप्लुक्क बसेका बुझ चाहिँ एउटाले भने भए अब जे छ त्यही विकल्प त सोच्नु पर्यो। अब जसै गरेर कहिले कहिले घाँसका मुठा पार्नुभयो, पार्नु भएन, अब घाँस पनि छैन, त्यहाँ के थियो त भन्दा स्याउला, स्याउला एउटा स्याउला अर्को स्याउला बाँधेर ल्याएर मुठा मुठा पारेछन्। त्यो बरको बटवृक्ष, बट भनेको बर, बरको वृक्षको जरा निस्किएको पानीले बगाएर माथि माथि जरा निस्किएको जरा माथिपट्टि टक्क टक्क एउटा मुठो अर्को मुठो खप्टाउँदै गए र गुरुलाई आफूभन्दा अलिकति माथि स्थानमा तैँले मात्रै हेर्ने नजिक बस्ने भन्छन् नि, त्यो भएको हुनाले गुरुलाई आफ्नो समह स्थानमा बसाउनु हुँदैन पनि भनिन्छ। किनकि गुरुलाई प्रत्यक्ष हेरेर, प्रत्यक्ष दर्शन गरेर देखेर है त्यसरी लिएको ज्ञान त्यो के हुन्छ त भन्दा हृदय स्पर्शी हुन्छ। यद्यपि अरू पनि हुन्छन् चिन्तन गर्नको लागि, तर गुरुलाई सबैले देखुन्, सबैको अगाडि गुरु हुनुहुनेछ भनेर गुरुलाई उच्च आसनमा राखिन्छ। किनकि देवता हो, यद्यपि नाभि कमलभन्दा तल त बसाउनै हुन्न भनेको छ कथा सुन्दा ल है। किनकि नाभिभन्दा तल के हुन्छ त भन्नुहुन्छ भन्दा फोहोर है, दिशा पिसाब मलमूत्र वीर्य खेगन अर्थात् इत्यादि सबै नाभिभन्दा तल। त्यस कारणले नाभिभन्दा माथि राखिन्छ भनेर वेदी पनि अलिकति उठाएर बनाइने गरिन्छ। होइन भने भुइँमा पूजा गरे पनि हुने। ल हाम्रो वेदी हेर्न जानु होला त गरे चिटी च्याट्ट हो, बिहान बिहान पूजा गर्न आइन्छ होला नि त हो। आनन्दले गुरुका वेदका मन्त्रद्वारा पूजा गर्ने यो सौभाग्य। आज एक दिन त गइहाल्यो, अब बचेको छ 8 दिन है। हेर्दै हेर्दै ओहो थै भरे गएछ नि दिन, जाउँला जाउँला भनेको भन्ने हुन्छ। नजिक छ भने हरेक दिन आउनुहोस्, पूजा गर्नुहोस् है। पूजा गर्दाखेरि ओहो के गर्न पर्ला कसो गर्न पर्ला छैन यहाँ कुनै पनि यो पूजा गर्न पनि पैसा लाग्ने, लौ यो गर शान्ति गर्नुपर्ने पैसा लाग्ने इत्यादि छैन। आफ्नो इच्छाले गुरुलाई दक्षिणा दिइदिनु होला। होइन भने एउटा कुरा चाहिँ मैले माग्छु, त्यो कुरा दिनु होला। दिने भए माग्ने भन्ने हो, दिन्छौँ भनेर पनि भन्नेवाला हुनुहुन्न। तैपनि मैले माग्न यो चाहिँ कहीँ गए छोड्दिनँ। घरमा उम्रिएको दुबो वरिपरि है एउटा मात्रै भए पनि दुबो सके 11वटा, अझै सके 21वटा दुबोका मुना लिएर आउनुहोला है, दुबोका मुना। त्यसै गरेर घरमा फुलेको फुल, फुल पनि छैन भने त्यो फुलको पातो भए पनि लिएर आउनुहोस् र भगवान्लाई यति चाहिँ चढाइदिनुहोस्। यो चाहिँ मेरो बिन्ती। त्यहाँ भगवान् हुनुहुन्छ है, यति त सकिन्छ है। हवस्, कति सहिलो है। भोलिबाट पूजा गर्न आउने हो, भोलिबाट मात्र होइन, यो त हामीले वातावरण सिर्जना गर्नुपर्छ। हजुरआमाले नातिलाई सँगै लिएर आउनुपर्छ। ए नाति बाबा हिँड बाबु, ल जाउन बाबा, नातिलाई सँगै लिएर आएर अहो मैले पनि पूजा गर्छु, जाने नजाने भए पनि नमस्ते गरेर बस्छ बर नाति। नाति र हजुरआमा सँगै पूजा गर्न बसेको, नातिले नजानी नजानी पनि हात जोडेर गुरुले सुने भनेको मन्त्र सुनेको कति राम्रो। हेर्नुहोस् त, कहीँ कतै भिडियो देख्दा कति ज्ञानी नाति रहेछ भन्छौँ हामीले, तर अह आफूले आफ्नो संस्कार त सिकाउँदैनौँ। यही सिकाउनु हाम्रो दायित्व हो, कर्तव्य हो। त्यसै गरेर गुरुलाई राखियो यहाँ सुत पौराणिकलाई अलि उच्च आसनमा राखेर स्याउलामाथि लौ त नि गुरु विराजमान भइबक्स्यो हवस्। अनि पञ्चोपचार षोडशोपचारले पूजा, गुरुलाई आरती जे सकिन्छ जसो सकिन्छ, मनले इच्छा आएपछि सबै जे पनि परिपूर्ण हुन्छ भनेको हो कि होइन? स्वस्थानी त सुन्नुहुन्छ होला नि त, हो कार्तिक अब माघ आउन थाल्यो नि, हो स्वस्थानीमा के गरेकी थिए? बालुवाबाटै फुल बन्यो, बालुवाबाटै थाली बन्यो, परिपूर्ण भएको त्यति क्षय रोग लागि सबै कुष्ठरोग भएकै सबै निको भएर फेरि आफ्नो राजालाई भेटेर गई हो है न हो हो, मनले परिकल्पना गर्नुहोस्, जे छ जसो छ है। अनि गुरुलाई पञ्चोपचार षोडशोपचारले पूजा, फेरि ब्राह्मणहरू फेरि मानका भोगी बडो। हाम्रो ब्राह्मणको जातलाई के हुन्छ, गुरु भनेर खुट्टामा घप्लक्कै ढोकिदिनु, धन्यवाद कति ज्ञानी छ मेरो भक्त, ओहो धन्यवाद, त्यतै 10वटा आशीर्वाद दिइसके गुरुले। बाटोमा देखेको नदेखे गरेर हिँड्यो भने फेरि के हुन्छ, साह्रै दुखी हुन्छन् गुरुहरू। त्यो भएको हुनाले मान्य जनलाई चाहिने के हो त भन्दा मान हो। त्यो भएको हुनाले मान्य जन भनिएको। आज बुझियो, मान्य जन, मानको गर्न योग्य जन, मान गर्नुपर्ने जन मान्य जन है। हो, गुरुलाई सम्मान चाहिन्छ, गर्नु पनि पर्छ, किनकि हाम्रो दायित्व हो, कर्तव्य हो। सम्मान गरेर राख्नुभयो, अह कति आनन्दले राखिसके पछाडि होइन यदि अचम्मै किन गरेका छन् यिनले? मान्छेले केही पाउनु छ भने मात्रै केही गर्छ, होइन भने अहिले कसले के गर्यो खै? बाबुआमालाई दिनदिनै ढोक दिन जान्छ छोरो, ओहो बा भन्छ दसैँमा टिको लाउन जान्छ, बाउको सम्पत्ति छ, मरेपछि सम्पत्ति मैले खाने भनेर त होला नि पक्कै। होइन भने केही पनि नभएका बाआमा मात्रै छन्, धन सम्पत्ति केही पनि नभएका बाआमा के छन् त भन्दा वृद्धाश्रममा छन् बरा। तिनलाई पनि छोरोले ढोग्न गए के हुन्थ्यो? आफूले केही कमाउन सकेनन्, भएको सम्पत्ति छोराछोरी पढाउँदा पढाउँदै सबै बेचेर सके बरा। छोरो पढ्यो, छोरो ज्ञानी भएपछि मलाई के चाहियो र बाआमाले भने। तर अहिले छोरोले ढोग्ने आउँदैन बा, दसैँको टिको लाउन आउन्न। अस्ट्रेलिया छ, अमेरिका छ, क्यानाडा छ, खै कहाँ कहाँ छ, ढोग्ने आउँदैन। गुरुलाई अति सम्मान गरिसके पछाडि अति कुशल छौ हे ऋषिगण, मैले बुझ्छु पक्कै पनि तिमीले केही त चाहना गरेरै मलाई यसो गरेका हो, भन बाबा के चाहन्छौ, के चाहन्छौ भन। तिम्रो यो ध्यान, तिम्रो त्याग, तिमीले म प्रति देखाएको श्रद्धाबाट म अति प्रसन्न छु बाबा, ल भन के चाहन्छौ भन्दा ऋषिगणले भन्छन्, ओहो गुरु, हजुर जस्तो स्वयं सूर्य आउने बेला पनि हामीले के को प्रकाशको आवश्यकता पर्ने? सूर्य नै हजुर हुनुहुन्छ, चराचर जगतका ज्ञाता, 18 पुराणका ज्ञाता हजुर, हजुर जस्तो ज्ञानी अर्को कुनै छ र? त्यस कारणले हजुरप्रति हामी कृतज्ञ छौँ, धन्य छौँ। अझै फेरि बढाइ चढाइ गरेका छन्। धन्य गुरु, तपाईँ जस्तो गुरु पाउनु, हजुरको पदार्पण हाम्रो स्थानमा हुनु, हाम्रो यो गरिराखेको यज्ञ यसै सफल हुनु सरह हो। यदि हाम्रो उपरमा अब यति भनिसके पछाडि बल्ल भन्छन्, होइन बाबा ठिक छ भन, म तिमीलाई के सेवा गर्न सक्छु? अनि ऋषिको गुरुको उपरमा, सुत पौराणिकको उपरमा ऋषिगणहरूले भन्न थाल्नुभयो। ऋषय उचु ऋषिहरूले भन्नुहुन्छ, ओहो गुरु, चराचर जगतमा धेरै पुराणहरू सुनियो, धेरै ग्रन्थहरू सुनियो, तर बेसको ग्रन्थ, भुइँको ग्रन्थ के रहेछ त भन्दा तत्त्व ग्रन्थ भनेको गणेश पुराण रहेछ, गणेशको ज्ञान रहेछ। किनकि गणेश बिना त कुनै पनि केही पनि छँदै छैन अरे। के नै छ र गणेश बिना? शिवकै पूजा गर्नु छ माथिपट्टि, बिहे गर्नु छ माथिपट्टि गणेश श्री मङ्गलमूर्तये नमः। गणेश बिना त केही पनि बिहे पनि हुँदो रहेछ, जे पनि। त्यसो भएको हुनाले गणेशको ज्ञान जान्न चाहन्छौँ भनेको खण्डमा त्यही सोध्नुभयो, हुन्छ हवस् चिन्ता नगर मैले बताउँछु भनेर भन्नुभयो। जसमा दिव्य ज्ञान, यो गणेश पुराणको ज्ञान कसले कसलाई सुनायो त भन्दा ब्रह्मा, वेदव्यास, भृगु, सोमकान्त नाम गरेका ऋषिले सुन्नुभएको। सोमकान्तको गाथा महात्म्यमा, श्री गणेश पुराणको महात्म्यमा बताइएको। यो सोमकान्तको हुन् त भन्दा दिवासत्रमा बताइएको थियो। किञ्चित रूपमा आमाहरू आउनुभएको थियो। आज आउनुभएका दिवासत्रमा आउनुभएको आमालाई भोलि नआउनुहोस् भने पनि आइहाल्नुहुन्छ है। दिवासत्रमा आउने आमाहरूलाई यही हाम्रो सौभाग्य। आमाहरूलाई दिउँसोमा ल्याउँ, दिउँसभरि कथा सुन्नुहुन्छ बाबा आमाले। आफू अफिस जाने बेलामा आएर गाडीमा ल्याएर साधनमा लिएर टुक्रुक्क आमा यहाँ बस्नुहोस् है भन्नु। अफिसबाट फर्केर आउने बेला 5 बजेपछि कथा सकिन्छ, आमा म आएँ है भन्नु। हामीले पञ्चामृत प्रसाद ग्रहण गराएर आमालाई फल प्रसादी दिएर, अझै ज्येष्ठ हुनुहुन्छ, अति अशक्त हुनुहुन्छ भने दुध खुवाएर राख्छौँ आमालाई। बेलुकी सत्रमा लिएर जानुहोस्, चिसो हुन्छ, आमालाई घरमा लिएर अनि गएर खानसाना खाएर बरु छोराबुहारी फेरि आउने। यस्तो गरिसकेपछि धन्न मेरो छोरो त वैकुण्ठै जाने भयो। मैले सानोमा तोते ताते ताते गराउँदै गराउँदै डुलाउँदै डुलाउँदै विद्यालय लिएर गएको थिएँ, अहिले मेरो छोरोले पनि मलाई विद्यालय लिएर गएको छ बा। कति आशीर्वाद देलान् बा आमाले है। त्यो भएको हुनाले बाबा आमालाई ल्याउनुहोस् दिवा सत्रमा। दिउँसो भनेको थिएँ, अति कान्तिमय विद्याले सरस्वतीलाई जितेका, धैर्यताले पृथ्वीलाई जितेका, धनले कुबेरलाई जितेका, त्यस्तो शालीनता भद्रताले सागरलाई जितेका त्यस्ता थिए को थिए त भन्नुहुन्छ भन्दा सोमकान्त नाम गरेका राजा, सोमकान्त नाम गरेको राजाको इतिहास, उनको कथा हामीले सुन्न चाहन्छौँ भनेर ऋषिले सोध्नुभयो। ऋषिले सोध्नुभयो, हामीलाई बताउनुहोस् भनेको खण्डमा एउटा गाथा छ। सुतजीले बताउनुभयो, के भन्नुभयो त भन्दा, के भन्नुहुन्छ त भन्दा, श्रूयतां ऋषयः सर्वे सोमकान्तस्य दुष्कृतम्। ल हेर्नुहोस् त, अकस्माद् भवत तस्यः गलद कुष्ठोति दुःखदः। सोमकान्तको पाप त्यस्ता भएर पनि पाप लाग्यो है सोमकान्तलाई। हे भगवान, हेर्नुहोस् त, त्यस्ता ज्ञानमा पनि पारङ्गत हुँदा पनि कहिले कहिले तपाईँ हामीले भन्छौँ नि, ल हेर हेर पण्डित सबै यिनले ध्यान गरेर नपुगेको फेरि माग्न आएका भन्छौँ नि त, हो हामीले भन्छौँ होला नि, तपाईँले पक्कै भन्नुहुन्छ होला। ल ल हेर हेर ज्योतिषले चिना हेराएर बसेको, उसले जाने त आफ्नै भविष्य हेर्थ्यो, कति भन्छ मान्छेले, भन्दैन, पक्कै भन्छ। सुन्नुहोस् के रहेछ भने यसको तत्त्व। सोमकान्त नाम गरेको राजा ज्ञानमा सरस्वतीलाई जितेका, विद्यामा सरस्वतीलाई जितेका, त्यसै गरेर धैर्यतामा अर्थात् क्षमामा पृथ्वीलाई जितेका, धैर्यतामा सागरलाई जितेका, धनमा कुबेरलाई जितेका पनि के गरे त भन्दा कुष्ठरोगले व्यक्त भए। यस्तो पनि अचम्मै हुन्छ कहीँ? उनी जस्तो ज्ञान त कोही पनि थिएन, हरेक पुराणहरूको ज्ञान सम्पूर्ण, साधनामा त्यस्तै परिपूर्ण हुँदा पनि राजाले के गरेछन् त भन्दा कालान्तरमा गएर गलत कुष्ठोति दुःखदः भन्नुभयो। के गरेछन् त भन्दा बिस्तारै बिस्तारै 81 तिनको शरीरमा यो नङहरू खस्छ, हातहरू खस्छ, कुहिन्छ नि, कहिले कहिले त्यस्तो भएछ के बर, हेर्नुहोस् त, हात कुहिने रोग लागेछ। त्यस्ता साधकलाई पनि रोग लाग्ने अचम्म छैन त? रोग लागेछ, त्यति मात्रै नभएर धर्मशीलस्य राज्ञोथ पूर्व कर्म विपाकतः, पूर्व कर्म विपाकतः, पूर्व जन्ममा गरेको कर्मको पापले गर्दा। हेर्नुहोस् त, पूर्व जन्ममा गरेको, यद्यपि पूर्वै जन्म पछि मरेर को आउने हो भन्छ फेरि युथ जेनेरेसनले, अहिलेको जेनेरेसनले बुझ्दैन नि। पूर्व जन्ममा ओहो मरेपछि को आउँछ, वैकुण्ठ कसले देख्यो? होइन भने यही जन्म हो भने जन्मेदेखि सधैँ विद्यालयमा सबै एउटै कक्षामा बसेर पढेको छ, एउटै गुरुबाट पढेको छ, एउटा चाहिँ फर्स्ट हुन्छ एउटा फेल हुन्छ, किन त नि फेरि? किन लेखेर लिएर आएर चाहिँ भन्छ नि त त्यहाँ। त्यस कारणले पूर्व जन्म गरेको कर्मको कारणले शुभम वाप्य शुभम कर्म न मुञ्चति नरम क्वचित। पूर्व जन्ममा गरेको कर्मले गर्दा शरीरमा कुष्ठरोग देखिन पुग्यो। कुष्ठरोग देखिसके पछाडि अति चिन्ता भइसके पछाडि धर्मात्मा राजाको पनि कुष्ठरोग देख्न पर्यो, अर्थात् रोग बेहोर्नु पर्यो। त्यो भएर कहिले कहिले दुःख लाग्छ नि शरीरमा, यत्रो ठुलो भए, यसो राम्रो गरेँ, तैपनि खै मलाई किन यस्तो हुन्न भगवान्।